नमस्ते, 안녕하세요। Korean भाषाको निरन्तर तयारी गर्ने क्रममा आज चाहिँ हामीहरूले न्यू सेट 1 नयाँ बुकमा आधारित रहेर नयाँ खुल्ला सेट लिएर उपस्थित भएका छौँ। यहाँनिर रिडिङ 20वटा क्वेसन छन् भने लिसनिङ 20 गरी जम्मा 40वटा क्वेसन रहेका छन्। यहाँहरूले बिचमा रोकेर मैले लगाउनुभन्दा पहिले तपाईँहरूले लगाइसकेको हुनुपर्नेछ र कतिवटा मिल्छ, 40वटा क्वेसनमा कतिवटा मिलाउनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म सबै क्वेसनहरू पहिला एक एक गरी देखाउने छु, त्यसपछि तपाईँहरूले लगाइसकेपछि यसको फिडब्याक पनि दिनेछु है त। तपाईँहरूले बिचमा रोकेर एन्सर पत्ता लगाएर कमेन्ट गर्न सक्नुहुनेछ। Question number 1, question number 3, 4, यहाँनिर क्वेसन नम्बर 1 देखि 3 सम्म रहेको छ। थाउ चुङ दिएको मध्ये मिचुल छिन अन्डरलाइन गरिएको पुबुनी भागमा मान्नु छङ्दाबुन मिल्ने उत्तर खोरु सिप्सियो छान्नुहोस्। अप्सन नम्बर 1 मा रहेको छ फिफिम फाबुल मान्दुवा चुसेयो, फिफिम फाब बनाइदिनुहोस् भन्न खोजेको छ। मान्दुलता माने बनाउनुहुन्छ, यहाँ अ आबाट सुरु भएको ग्रामरमा ल हटाउन मिल्दैन, मान्दु र जुसेयो हुन्छ। न ब सबाट सुरु भएको ग्रामरमा मात्रै के त ल हट्ने हो, यहाँनिर ल हट्दैन, मान्दु र जुसेयो। त्यस्तै अप्सन नम्बर 2 मा रहेको छ छिटुरिए घर पैँचोमा ओ आ जुसेयो आइदिनुहोस् भन्न खोजेको छ। ओ बसेमा वा जुसेयो हुन्छ, ओ आ जुसेयो हुँदैन। अप्सन नम्बर 3 मा रहेको छ सिनबारुल जुत्ता सिन जुसेयो लगाइदिनुहोस्। फाछिमको माथि ओरा छैन भने अ जुसेयो लगाउनुपर्छ, सिन जुसेयो, उत्तर नम्बर 3। आछिमे बिहान छन वा हा जुसेयो फोन गरिदिनुहोस् भन्न खोजेको छ। हा बसेमा हे जुसेयो हुन्छ, हा जुसेयो पनि हुँदैन। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ हारु ढुङ्गान एक दिनभरि अथवा एक दिनसम्म फापस सुन्नेका व्यस्त थिए भन्न खोजेको छ। यहाँनिर ओ र आ छ भने यहाँनिर आ छ, यो ओ र आ रहेमा असुन्निदा लाग्दैन, आसुन्निदा लाग्छ, फापास सुन्निदा हुन्छ, फापस सुन्निदा हुँदैन। त्यस्तै अप्सन नम्बर 2 मा रहेको छ थोनुल पैसा फल सुन्निदा कमाउँछु। यहाँनिर सबाट सुरु भएको ग्रामर लगाउँदैछ सुन्निदा, न ब र सबाट सुरु भएको ग्रामर ल हट्छ, त्यसैले यहाँनिर फल सुन्निदा हुँदैन, फम्निदा पैसा कमाउँछु फम्निदा हुन्छ, फल सुन्निदा हुँदैन। त्यस्तै अप्सन नम्बर 3 मा रहेको छ छुबाङ एस भान्सामा योरिरुल हासुन्निदा खाना पकाए भन्न खोजेको छ। हा भाषामा यसुन्निदा गर्नुपर्छ, हासुन्निदा हुँदैन। अप्सन नम्बर 4 मा रहेको छ सिनबारुल जुत्ता फारासुन्निदा बेचे, फाल्दा माने बेच्नु, फाचिमको माथि ओ र आ छ भने आसुन्निदा लाग्छ, फारासुन्निदा ठिक छ, उत्तर नम्बर 4। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ यङुन दाई चाहिँ हानगुगेस कोरियामा साल्गो सिफयो बसोबास गर्न चाहनुहुन्छ भन्दैछ। दाई चाहिँ कोरियामा बस्न चाहनुहुन्छ। आफ्नो इच्छा बताउने हो भने छनुन हानगुगेस साल्गो सिफयो म कोरियामा बसोबास गर्न चाहन्छु भन्न मिल्छ। तर अरूको इच्छा बताउने हो भने सालको सिफयो होइन, सालगो सिफ हेयो। दाई चाहिँ कोरियामा बस्न चाहनुहुन्छ भन्ने हो भने ह्यङुन हानगुगेस सालगो सिफ हेयो, दाई चाहिँ कोरियामा बस्न चाहनुहुन्छ हुन्छ। सिफयो हुँदैन, सिफ हेयो भन्नु पर्थ्यो, सिफयो भन्यो यो मिलेन। फाके बाहिर फिगा पानी ओनुन चुल परिरहेको कुरा मोल्लासयो थाहा थिएन, बाहिर पानी परेको कुरा थाहा थिएन भन्न खोज्दैछ। यहाँनिर बाहिर पानी ओदा भने आउनुहुन्छ, ओदा क्रिया हो, क्रियामा नुन चुल मोल्लासयो ने कुरा थाहा थिएन अथवा एको कुरा थाहा थिएन भन्ने अर्थ हुन्छ। अहिले चाहिँ बाहिर पानी परेको कुरा थाहा थिएन भन्नुपर्छ। उत्तर नम्बर 2। फाबुल मगुरेगो भात खाने विचारले सिक्ताङ्गे रेस्टुरेन्टमा खासेयो जानुहोस्। भात खाने विचारले रेस्टुरेन्टमा जानुहोस् हुँदैन, यहाँनिर सेव उसेयो लगाइयो, रेगो उरेगोको पछाडि सेव उसेयो लाग्दैन। फाबुल मगुर सिक्ताङ्गे खासेयो भात खान रेस्टुरेन्टमा जानुहोस् हुन्छ। यहाँनिर र भएको भए मिल्थ्यो, मगुरेगो भनेको कारणले यो पनि मिलेन। खेङ हम भनेको अनुभव, इत्ता भने हुनु, खेङ्गमी इसुन चुल मोलासयो अनुभव भएको कुरा थाहा थिएन भन्न खोज्दैछ। लास्टमा इत्ता र अप्ता छ भने उन नलगाएर इत नुन लगाउनु पर्छ। खेङ्गमी इन्नुन चुल मोलासयो अनुभव भएको कुरा थाहा थिएन भन्नुपर्छ। अन्तिममा इत्ता र अप्ता छ भने नुन चुल मोलासयो लाग्छ। क्रियामा नुन चुल मोलासयो, भूतकालमा भन्ने हो भने न अथवा उन चुल मोलासयो लाग्छ। यो चाहिँ अहिले बाहिर पानी परेको कुरा थाहा थिएन भन्न खोजेको हो, त्यसैले उत्तर नम्बर 2। क्वेसन नम्बर 4 देखि 7 सम्म रहेको छ। फिनखाने खाली ठाउँमा थुरखाल जाने खाजाङ आलमाजुङ गसुल खोरु सिप्सी हो, सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। क्वेसन नम्बर 4 मा रहेको छ छनुन म चाहिँ हानगुक यङ्वारुल कोरियन फिल्म फोमेन्स हेर्दै हानगुगरुल कोरियन भाषा कोम्बो हामीदा अध्ययन गर्छु। डट डट थ सिको अझै सजिलो र छेमी इत्गे रमाइलो गरी हानगुगरुल फेउल्सु इसुमिदा कोरियन भाषा सिक्न सकिन्छ। खुरमेन त्यसो गर्यो भने म चाहिँ कोरियन फिल्म हेर्दै कोरियन भाषा अध्ययन गर्छु, त्यसो गर्यो भने अझै सजिलो र रमाइलो गरी कोरियन भाषा सिक्न सक्छ भन्नु पर्यो। खुरमेन त्यसो गर्यो भने। खुरिगो भनेको अनि भनेको हो, र अथवा अनि। खुरना भनेको तर, खुरन्दे भनेको पनि तर, खुरमेन भनेको त्यसो गर्यो भने, खुरमेन त्यसो भए भन्ने अर्थ हो खास। यहाँनिर मिलाएर त्यसो गर्यो भने, त्यस्तो गर्यो भने चाहिँ अझै रमाइलो र सजिलो गरी सिक्न सकिन्छ भन्नुपर्छ। त्यस्तै क्वेसन नम्बर 5 मा रहेको छ खैगुनुल हागो छुट्टी गरेर फेङ्गोने खान्नुन्दे अस्पतालमा गएको थिएँ। फेङ्गोन मुनि अस्पतालको ढोका डर चिल्योरु खाजी मोथेसुमेदा उपचार लिन चाहिँ सकिन। कुरेस त्यसैले नेइल भोलि थासी फेरि खारेको हामीदा जाने विचार छ। छुट्टी गरेर अस्पतालमा गएको थिएँ, अस्पतालको ढोका बन्द भएर भन्नु पर्यो। यहाँनिर एलिमेन भनेको खोल्यो भने भन्न खोजेको, खोल्यो भने अस्पतालको ढोका खोल्यो भने भन्ने कुरो भएन। थाचिम्यान बन्द भयो भने। एल स भनेको खोलेर, थाछ भनेको बन्द गरेर। छुट्टी गरेर अस्पतालमा गएको थिएँ, अस्पतालको ढोका चाहिँ बन्द भएर उपचार लिन सकिनँ, भोलि फेरि जाने विचार छ भनेको छ। खा छ स भन्नु पर्यो। उत्तर नम्बर 4। त्यस्तै क्वेसन नम्बर 6 मा रहेको छ छे यदोङ सेङन मेरो बहिनी चाहिँ सिछङ सिटी हलको डट इम्निदा डट हो। इरी हिमदुलजिमान काम गाह्रो भए तापनि छे यदोङ सेङन मेरो बहिनी चाहिँ हाङसाङ सधैँ उसस हाँसेर सारामदुरेगे मानिसहरूमा चाहिँ इन्गिगा इसमिदा प्रसिद्ध धेरै छ अथवा प्रसिद्ध छिन् भन्छ। मेरो बहिनी चाहिँ सिटी हल सिटिएल भनेको सरकारी कर्मचारीहरू हुने, सरकारी संस्थाहरू हुने ठाउँ हो। खोङमुवन सरकारी कर्मचारी हो भन्नु पर्यो। खानुसा भनेको नर्स, सन्सेङ्गी भनेको शिक्षक, नर्स अस्पतालमा हुने भयो, शिक्षक स्कुलमा हुने कुरा भयो। पुलिस सिटिएलमा हुँदैन। सलमान भनेको पुलिस अफिसर हो। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ इल्बान सुरेकी वा साधारण फोहोर र उम्सिकमुल सुरेकिन खानाको फोहोर चाहिँ ड्रट फर्या हुनिदा ड्रट फाल्नु पर्दछ। खाथुन बोङथुए उस्तै झोलामा एउटै झोलामा खामास राखेर परिमेन आन्दैनिदा फाल्यो भने हुँदैन भनेर खानाको फोहोर र साधारण फोहोरलाई छुट्टै फाल्नु पर्छ भन्नु पर्यो। तारो भनेको छुट्टै, हाम्के भनेको सँगै, इमी भनेको पहिले, बोल्ले भनेको लुकाएर, लुकाएर अथवा चुपचाप, यता छुट्टा छुट्टै फाल्नुपर्छ, सँगै फाल्यो भने हुँदैन भन्नु पर्यो। उत्तर नम्बर 4। त्यस्तै क्वेसन नम्बर 8 र 9 मा रहेको छ थाउ थानावा दिइएको शब्दसँग ख्वान्गे इन्नुन सम्बन्धित कुरा छान्नुहोस्। थुङसान भनेको ट्रेकिङ, उन्दोङ भनेको व्यायाम, खोङएन भनेको कन्सर्ट अथवा प्रदर्शनी, खोङएन, हेम भनेको गेम। यी सबैसँग सम्बन्धित कुरा हो। छिमी रुचि, ट्रेकिङ गर्ने रुचि, खेल खेल्ने रुचि, प्रदर्शनी गर्ने रुचि, व्यायाम गर्ने रुचि। खामसाङ, खामसाङ भनेको आनन्द, खामसाङ, खामसाङ भनेको आनन्द लिनु अथवा आनन्द भन्ने शब्द हो। त्यस्तै छुइमी भनेको रुचि, सूची, सूची भनेको सङ्कलन, सूची, सूची भनेको सङ्कलन, नोरी, नोरी भनेको खेल। त्यस्तै क्वेसन नम्बर 9 मा रहेको छ। क्वेसन नम्बर 9 मा सनफुङ्गी, सनफुङ्गी भनेको पङ्खा, आन्गे, आन्गे भनेको तुवालो, तुवालो, सु, सनफुङ्गी पङ्खा, खन्जो भनेको सुक्खा, उगी भनेको वर्षा। युवाक, युवाक भनेको बाहिर पढ्न जाने भनेको हो। छोएक भनेको योजना, नाल्चा भनेको मिति, यरुम भनेको ग्रीष्म ऋतु। यो सबैसँग सम्बन्धित कुरा हो ग्रीष्म ऋतु। त्यस्तै 10 र 11 मा रहेको छ थाउ थानवा दिएको शब्दसँग फिसुतान गसुल उस्तै कुरा छान्नुहोस्। छिगा खादा भनेको ढिला, ढिला गर्नु, नुत्ता भनेको पनि ढिला गर्नु। उत्तर नम्बर 2। नुरुदा भनेको थिच्नु हो, स्विच अफ थिच्नु। सिखिदा भनेको पालना गर्नु, सिखिदा भनेको मगाउनु, अर्डर गर्नु। त्यस्तै क्वेसन नम्बर 11 मा रहेको छ खारा थादा, खारा थादा भनेको सवारी बदल्नु, सवारी बदलेर चढ्नु, खारा थादा। वानसुङ हादा भनेको पनि सवारी बदलेर चढ्नु, खारा थादा वानसुङ हादा भनेको सवारी बदल्नु। वानसोङ हादा भनेको बिदाई गर्नु। उन्जन हादा भनेको ड्राइभिङ गर्नु, गाडी चलाउनु। वानसङ हादा भनेको पुरा गर्नु, वानसङ हादा पुरा गर्नु। दिएको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। यो हो छुल्जा इन्ची टेप, छुल्जा भनेको इन्ची टेप नाप्ने टेप हो। नथु भनेको नट, छा भनेको रुलर, स्केल, फोल्थु भनेको बोल्ट।
त्यस्तै क्वेसन नम्बर 13 मा रहेको छ, यो हो बोल्टको चित्र हो। नथु भनेको नट, यो नटको चित्र होइन। सिनबाल जुत्ता, छा स्केल, बोल्थु भनेको बोल्ट, उत्तर नम्बर 4। त्यस्तै क्वेसन नम्बर 14 मा रहेको छ, सारामदरी मानिसहरूले छिबुल खुवाल्ते घर खोज्ने बेलामा छोगने थ्याङ घर खोज्ने बेलाका शर्तको बारेमा सलमेङ्गुरो वर्णन गरिएको मिल्ने कुरा के हो? छोगन भनेको शर्त भनेको घर खोज्ने बेला राख्ने शर्तहरूको बारेमा मिल्ने कुरा के हो भन्छ। घर खोज्ने बेलामा गरिने शर्तहरू छुथेक खागे आवास अथवा घरको मूल्य 51%, फेजुङ ख्योथोङ सार्वजनिक यातायात 28%, फ्यनुई सिसल सहज सुविधाहरू 15% र इयुत भनेको छिमेकी, छिमेकी खोज्नेहरू पनि 6%। त्यस्तै अप्सन नम्बर 1 मा भन्छ फ्यनुई सिसरी सहज सुविधाहरू छुङ्ग्यो हन्दानु महत्त्वपूर्ण मान्ने सारामी मानिस खाजाङ छक्सुमिदा सबभन्दा थोरै छन्। सहज सुविधाहरू सबैभन्दा थोरै छैन, छिमेकी चाहनेहरू सबैभन्दा थोरै छ, त्यसैले यो मिलेन। छिमेकी महत्त्वपूर्ण मान्ने जवाब चाहिँ दोस्रो धेरै छ भन्छ। पहिलो धेरै 51% छ, दोस्रो धेरै फेजुङ ख्योथोङ सार्वजनिक यातायात छ, छिमेकी छैन, यो पनि मिलेन। छुथेक खागे आवासको मूल्य महत्त्वपूर्ण ठान्ने जवाब चाहिँ सबैभन्दा धेरै छ, सबैभन्दा धेरै 51% छ। नम्बर 3 सहज सुविधाहरू चाहिँ सार्वजनिक यातायातभन्दा अझै महत्त्वपूर्ण गरेर सोध्छन् भन्छ। यातायातभन्दा महत्त्वपूर्ण सहज सुविधा धेरै सोध्दैन, यो पनि मिलेन। त्यस्तै क्वेसन नम्बर 15 मा रहेको छ थाउम खुरुल इल्को दिइएको हरफ पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस्। युगे सिरुन आराम गृह चाहिँ एर सारामी धेरै मानिसले हामके सँगै इयोङ हानुन प्रयोग गर्ने खोङ्गान इमुरो स्पेस अथवा ठाउँको रूपमा इयरफोन नुल किजी हानको इयरफोन नलगाइकन सुमाथु फोनुरो स्मार्टफोनमा फाङसोङ उल प्रसारण, फाङसोङ भनेको प्रसारण भनेको जस्तो टिभीहरू युट्युबहरूमा भएका कुराहरू हेर्ने, समाचार फिल्महरू हेर्ने कुरालाई फाङसोङ भनिएको हो। फोमेन हेऱ्यो भने आउँदैन हुँदैन। खुरीको अनि सारामी अप्सुल्ते मानिस नभएको बेला छन्दुङ वा, छन्दुङ भनेको बत्ती, टर्च बत्ती भन्छ, दुङ अथवा छन्दुङ भनेको बत्ती। सोनजनदुङ भन्यो भने चाहिँ हाते र सोन जन दुङ भन्यो भने चाहिँ टर्च हुन्छ। छन्दुङ अथवा दुङ भनेको चाहिँ बत्ती, बत्ती तथा नेङ नानबाङ्गी रोल चिसो तातोका उपकरणहरू फ्रिजहरूदेखि लिएर हिटरहरू पङ्खाहरू चाहिँ कया हान्निदा अफ गर्नुपर्छ। किसुक्सा एसदो होस्टेलमा पनि छिखाया हाल पालना गर्नुपर्ने ख्युछिकी, ख्युछिक भनेको नियम, ख्युछिक अथवा सुछिक भनौँ भने नियम हुन्छ, ख्युछिक सुछिक नियमहरू सुविधा हुन्छन्। नुजुन सिगाने अबेर समयमा ढिलो समयमा चाहिँ फाङ्गेस कोठामा टेलिभिजन खोल्दै टिभी हेर्ने बेलामा सोरिनु छक्के ठाक्के आवाज चाहिँ सानो बनाएर सेथाक्सिल वा स्याउसिल सायङाजी आनुङ्गसी छोसुमिदा सेथाक्सिल कपडा धुने कोठा तथा स्याउसिल नुहाउने कोठा प्रयोग नगर्ने कुरा महत्त्वपूर्ण हुन्छ। सायङ हाता भनेको प्रयोग गर्नु, सायङ त्यसपछि वार्यङ इयङ प्रयोग भनेको हो। प्रयोग नगर्ने कुरा राम्रो हुन्छ। अप्सन नम्बर 1 मा भन्छ खिसुक्सा भाङ्गेसन होस्टेलको कोठामा चाहिँ खुन सोरिरो ठुलो आवाजमा टेलिभिजन टिभी फादो खेल्दा हेरे पनि हुन्छ। होस्टेलमा ठुलो आवाजमा टिभी हेरे पनि हुन्छ भन्छ। ठुलो आवाजमा टिभी हेर्ने होइन, सानो बनाएर हेर्नुपर्छ भनेको यहाँ सोरिरो छाक्के आगो भनेको छ, आवाज सानो बनाउनुपर्छ। खिसुक्सा एसनुन होस्टेलमा चाहिँ नुजुन सिगाने अबेर समयमा ढिलोको समयमा सेथाक्सिल सायङ या हमिदा प्रयोग गर्नुपर्छ। नुजुन सिगाने कोठामा टिभीहरू हेर्ने तथा सेथाक्सिल स्याउसिल प्रयोग गर्नु हुँदैन, नगर्ने कुरा राम्रो हुन्छ भनेको छ। यहाँ प्रयोग गर्नुपर्छ भने यो पनि मिलेन। थारुङ साराम दुल उये अरू मानिसहरूको लागि योगेसिरोई आरामगृहको बत्ती, फुल भनेको बत्ती नै भनेको, फुल भनेको पनि बत्ती अथवा आगो भन्ने अर्थ। हाङसाङ सधैँ खेदोया हम्निदा अन गरिदिनुपर्छ, अन गर्ने होइन मान्छे नभएको बेलामा अफ गर्नुपर्छ। उत्तर नम्बर 4 भयो। योगेसिरेस आराम गृहमा सुमाथुफोन स्मार्टफोन सायम प्रयोग गर्ने बेलामा इयरफोन लगाउनु पर्छ, इयरफोन लगाउनु पर्छ, इयरफोन नलगाइकन हेर्नु हुँदैन भनेको छ। उत्तर नम्बर भयो 4। त्यस्तै क्वेसन नम्बर 16 मा रहेको छ हान्गुकेसनुन कोरियामा चाहिँ छन्वाना फोन तथा एप्सुल थोङ्गे एप्सको माध्यमबाट उम्सिकुल खाना फेदाल सिखिनुन, फेदाल भनेको डेलिभरी, सिखिदा भनेको अर्डर गर्नुबाट, फेदाल सिखिनुन भनेको डेलिभरीको लागि अर्डर गर्ने सारामदुरी मानिसहरू मान्सुमिदा धेरै छन्। थुकी विशेष गरी फेदाल एप डेलिभरी एप्स इयोङ हामेन प्रयोग गर्यो भने सिक्ताङुई रेस्टुरेन्टको मेन्यु वा मेन्यु र सायोङजादुरुई प्रयोगकर्ताको, सायोङजा भनेको प्रयोगकर्ता भनेको, सायोङजा अथवा इयोङजा भनेको सायोङजा इयोङजा भनेको प्रयोगकर्ता भनेको प्रयोग गर्ने मान्छे, प्रयोगकर्ता, प्रयोगकर्ताहरूको फेङजमुल फल्सु इस्मिदा मूल्याङ्कन गरेको कुराहरू, फेङ्गा भनेको मूल्याङ्कनको, फेङ जम भनेको कुरा, टिप्पणी, त्यहाँ डेलिभरी एप्समा यो खाना यस्तो छ, यो खाना ठिक छ भनेर लेखिएको प्रयोगकर्ताहरूले छोडेको टिप्पणीहरू पनि फल्सु यतिको हेर्न सकिन्छ। र उम्सिकी अन्जे फेदाल थैनुन्जी खाना कहिले डेलिभरी हुन्छ भन्ने कुरा पनि वागिन हाल्छु त्यो इस्मिदा कन्फर्म गर्न सकिन्छ। वागिन आधा भनेको कन्फर्म गर्नु भनेको हो, वागिन आधा चेक जाँच गर्नु अथवा कन्फर्म गर्नु, वागिन आधा भयो। त्यसपछि छो होए आधा भनेको पनि कन्फर्म गर्नु भनेको हो, छोए आधा, वागिन आधा, छोए आधा। त्यस्तै फा खादा, आ फा खादा, छमगम आधा, छमगम आधा, खमजिन आधा, खमजिन आधा, खमसु आधा, खमसा आधा, तालपिदा, खम्फो आधा। यो सबै भनेको चेक जाँच गर्नु, चेक जाँच गर्नु अर्थात् कन्फर्म गर्नु भन्ने अर्थ हो। अन्जे फेदाल थैनुन्जी कहिले डेलिभरी हुन्छ भन्ने कुरा वागिन हाल्छु दो इस्सुनिदा कन्फर्म गर्न पनि सकिन्छ भन्छ। खुरिगो अनि 현금 외에도 नगद बाहेक पनि, क्यास बाहेक पनि कार्ड तथा मोबाइल फोनको तथा 다양한 विभिन्न खेल्चे सुदानी भुक्तानीका साधन अथवा भुक्तानीका साधनहरू इसस भएर 편리할 뿐만 아니라 सहज हुने कुरा मात्रै नभएर हारिन हेजुकना छुट गरिदिने तथा कुपन सुगी तेमुने कुपन दिने भएकोले इन्गिगा लोकप्रियता मान्सुनिदा धेरै छ। इन्गिगा मान्सुनिदा लोकप्रियता धेरै छ। अप्सन नम्बर 1 मा रहेको छ फेदाल एप्सुन डेलिभरीको एप्स हेनगुम खेल्चेगा आन थेम्निदा नगद भुक्तानी गर्न मिल्दैन भन्छ। फेदाल एप्समा डेलिभरी एप्समा चाहिँ नगद भुक्तानी गर्न मिल्दैन, नगद क्यास तिर्न सकिँदैन भन्छ। माथि भनेको थियो नगद तिर्ने मात्रै नभएर अरू मोबाइल एप्सबाट पनि तिर्न मिल्छ भनेको थियो भने नगद पनि तिर्न मिल्छ, यसले मिल्दैन भन्यो। उम्सिकुल छुमुन हाल्ते खाना अर्डर गर्ने बेलामा छन्वागा फोन एप्स फोदा एप्स भन्दा फेलि हाम्निदा सहज हुन्छ भन्छ। त्यस्तो कुरा माथि गरिएको छैन, फोन र एप्स दुवैबाट तिर्न सकिन्छ भन्ने कुरा छ। एप्स र एप्सबाट छुमुन हामेन अर्डर गर्यो भने हारिन फाजी मोथाम्निदा छुट पाउन सकिँदैन भन्छ। हारिन विभिन्न हारिनका सुविधाहरू पनि भएर सहज छ भनेको थियो, यो पनि मिलेन। एप्सुल सायङ हामेन एप्सको प्रयोग गर्यो भने फेदाल सिगान डेलिभरीको समय आल्सु इसिम्दा चेक थाहा पाउन सकिन्छ भन्थ्यो। अघि माथि पनि वागिन आल्सु इसिम्दा कन्फर्म गर्न सकिन्छ भनेको थियो। उत्तर नम्बर 4। त्यस्तै क्वेसन नम्बर 17 मा रहेको छ छुङ्गो खरे पुरानो कारोबारको प्लेटफर्म इयोङ हामेन प्रयोग गर्यो भने सेङ फिल फुम, सेङवाल भनेको जीवनयापन, फिरो आधा भनेको आवश्यक पर्नु, साङफुम मुलफुम भनेको सामानबाट सेङवाल फिरोआन सेङवारे फिरोआन साङफुम दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू सागे सस्तोमा खुवाल्सु इस्निदा खोज्न सकिन्छ। सेङवाल योङफुम पुनमान आनिरा दैनिक उपभोग्य सामान मात्रै नभएर खाजन छेफुम घरायासी सामानदेखि लिएर खागुए इरुगी काजी फर्निचरसम्म हायाङहान विभिन्न मुलगनुल सामानहरू साल्सु इस्मिदा किन्न सकिन्छ। सायङाजी आनुन से मुलगनुल प्रयोग नगरेको नयाँ सामानहरू फानुन खेङ्गुदो बेच्ने अवस्था पनि हुन्छ। प्लेटफर्मुल थोङ्गे प्लेटफर्मको माध्यमबाट मुलगनुल सागो फाल्तेनुन सामान खरिद गर्ने र बेच्ने बेलामा छुरो प्राय खाथुन छियके उस्तै क्षेत्रमा भनेको एउटै क्षेत्रमा सानुन बसोबास गर्ने सारामदुल साइए मानिसहरूको बीचमा छिक खरेरो प्रत्यक्ष कारोबार, छिक गरे भनेको प्रत्यक्ष कारोबार इरुवा जिम्मेदार समाप्त हुन्छ अथवा पुरा हुन्छ। एक नम्बर अप्सनमा भन्छ चुङ्गो खरे पुरानो कारोबारको प्लेटफर्मकोबाट चाहिँ से मुलगनुल नयाँ सामानहरू खुइभाल्सु सुविधा खरिद गर्न सकिन्छ। प्रयोगै नगरेका नयाँ सामानहरू बेच्ने अवस्था पनि हुन्छ। से मुलगनुल फानुन खेङ्गुदो सुविधा भनेको छ नयाँ सामानहरू खरिद गर्न पनि सकिन्छ। उत्तर नम्बर 1। छुङ्गो खरे पुरानो कारोबारको प्लेटफर्मबाट फिसान खाकेके महँगो, फिसान भनेको महँगो मूल्यमा सामानको कारोबार हुन्छ भनेको छ। महँगो मूल्यमा होइन, सागे सस्तोमा कारोबार हुन्छ। मुलगनुल खरे हाल्ते सामानको कारोबार गर्ने बेलामा थेबुमुन अधिकांश थेक्बे भनेको कुरियरको इयोङ यसो प्रयोग गरेर सामान प्राप्त गरिन्छ। थेक्बेद्वारा होइन, एउटै क्षेत्रमा उस्तै क्षेत्रमा बस्ने मानिसहरूबीच छिक गरे प्रत्यक्ष कारोबार हुन्छ, थेक्बेबाट हुँदैन। छुङ्गो खरे पुरानो कारोबारको प्लेटफर्मबाट फर्निचर जस्ता सामानहरू खरिद गर्न सकिँदैन भन्छ। फर्निचर खागुसम्म फर्निचरसम्म विभिन्न सामान किन्न सकिन्छ भनेको छ। त्यसैले उत्तर नम्बर 1 भयो। क्वेसन नम्बर 18 मा रहेको छ खाङ हानाए कोठा एउटैमा एउटै कोठामा सेङवारे फिरवान जीवनयापनमा आवश्यक पर्ने छोएसोहान, छोएसोहान भनेको अधिकतम किचनहरू सुत्ने कोठादेखि लिएर स्याउसिल सबै कुराहरू सल्बिरो सुविधाहरू खाचुन तयार गरिएको छिप इम्निदा घर हो। एउटै कोठाको घर भनेको ओन रुम हो। यहाँ सबै सुविधाहरू हुन्छ। खोसियोन भनेको डेरा भनेको जहाँ विद्यार्थीहरूले पैसा तिरेर भाडामा अध्ययन गर्नको लागि बस्ने गर्दछन् प्रायः जसो। आफाथु भनेको अपार्टमेन्ट भइहाल्यो। सुथेक भनेको आवास घर भयो। त्यस्तै क्वेसन नम्बर 19 मा रहेको छ छनुन म चाहिँ खनमुरुल छिनुन भवन बनाउने कोसेस ठाउँमा इरुल हाम्निदा काम गर्छु। मेल हरेक दिन आछिमै इल्चिक नागाम्निदा बिहान चाँडै जान्छु निस्कन्छु र इरुल सेवेके काम चाहिँ बिहानै सिजाकेछ सुरु गरेर फाम नुत्के कुन्नामिदा राति ढिलो सक्छु। भवनहरू बनाउने ठाउँमा काम गर्छु भन्यो। याङ्गेजाङ भनेको कुखुरा फार्म हो। खोङसाजाङ भनेको निर्माण स्थल भयो। नोङजाङ भनेको कृषि। याङसिकजाङ भनेको माछा फार्म। म चाहिँ भवनहरू बनाउने ठाउँमा काम गर्छु भनेपछि निर्माण स्थलमा काम गर्छ। उत्तर नम्बर 2। त्यस्तै क्वेसन नम्बर 20 मा रहेको छ सुयङ हाल्ते पौडी खेल्ने बेलामा नुने आँखामा मुरी सुरखाजी आन्दोरो पानी नजाने गरी अथवा पौडी खेल्ने बेलामा पानी आँखामा नपस्ने गरी गर्नको लागि मूल सोक यस पानीभित्र, पानीभित्र भनेको मूल सोक, पानीभित्र चाहिँ नुनुन आँखा तुगो भनेको खोलेर पानीभित्र आँखा खोलेर आँखा हेरेर आफूल खोल्सु के अगाडि हेर्न सक्ने गरी बनाइएको चस्मा आन्गेङ चस्मा हो। सुगेङ पौडी खेल्दा लगाउने चस्मालाई सुगेङ भनिन्छ। आन्जन हो सुरक्षित हेलमेट। आन्गेङ भनेको सामान्य चस्मा हो। आन्जन वा सुरक्षित जुत्ता। यसै गरी क्वेसन नम्बर 21 देखि 40 सम्म यहाँहरूले लगाउँदै जान सक्नुहुनेछ। क्वेसन देखाउँदै म लिसनिङ बजाउँदै जानेछु है त। ल अब क्वेसन नम्बर 21 बाट सुरु हुन्छ।
21번 문제입니다. 가짜, 가짜. 22번 문제입니다. 오리, 오리. 23번 문제입니다. 바가지, 바가지, 24번 문제입니다. 거울, 거울, 25번 문제입니다. 이것은 무엇입니까?
1,
그릇입니다. 그릇입니다.
2,
수저입니다. 수저입니다.
3,
도마입니다. 도마입니다.
4,
식탁입니다. 식탁입니다. 26번 문제입니다. 여기는 어디입니까?
1번 주유소입니다. 주유소입니다. 2번 주차장입니다. 주차장입니다. 3번 돼지우리입니다. 돼지우리입니다. 4번 슈퍼마켓입니다. 슈퍼마켓입니다.
27번 문제입니다.
이 여자는 지금 무엇을 하고 있습니까?
1번 택시를 잡고 있습니다. 택시를 잡고 있습니다. 2번 자전거를 타고 있습니다. 자전거를 타고 있습니다. 3번 택시를 운전하고 있습니다. 택시를 운전하고 있습니다. 4번 횡단보도를 건너고 있습니다. 횡단보도를 건너고 있습니다. 28번 문제입니다.
모두 몇 명입니까?
1번 한 명입니다. 한 명입니다. 2번 세 명입니다. 세 명입니다. 3번 다섯 명입니다. 다섯 명입니다. 4번 일곱 명입니다. 일곱 명입니다. 29번 문제입니다.
은행이 어디에 있습니까?
1. 식당 위층에 있습니다. 식당 위층에 있습니다. 2. 약국 아래층에 있습니다. 약국 아래층에 있습니다. 3. 병원 아래층에 있습니다. 병원 아래층에 있습니다. 4. 옷가게 위층에 있습니다. 옷가게 위층에 있습니다.
30번 문제입니다.
문을 열어도 될까요? 문을 열어도 될까요?
31번 문제입니다.
사과가 맛있어요. 사과가 맛있어요.
32번 문제입니다. 한국에서 지내기가 어때요? 한국에서 지내기가 어때요? 33번 문제입니다.
누구하고 밥을 먹었어요? 누구하고 밥을 먹었어요?
34번 문제입니다.
일요일마다 어디에 가요? 일요일마다 어디에 가요?
35번 문제입니다.
주말에 뭐 할 거예요?
주말에 뭐 할 거예요?
36번 문제입니다. 실례지만 지금 몇 시예요?
7시 50분이에요.
실례지만 지금 몇 시예요?
7시 50분이에요.
37번 문제입니다. 이 생선 한 마리에 얼마예요?
한 마리에 5,000원입니다. 두 마리 사시면 9,000원에 드릴게요.
이 생선 한 마리에 얼마예요?
한 마리에 5,000원입니다. 두 마리 사시면 9,000원에 드릴게요.
38번 문제입니다.
한국의 대표적인 길거리 음식입니다. 손가락 모양의 흰 떡을 고추장으로 양념해 볶은 음식으로 맵지만 맛있습니다. 값도 싸기 때문에 젊은 사람들과 학생들이 즐겨 먹습니다. 한국의 대표적인 길거리 음식입니다. 손가락 모양의 흰 떡을 고추장으로 양념해 볶은 음식으로 맵지만 맛있습니다. 값도 싸기 때문에 젊은 사람들과 학생들이 즐겨 먹습니다.
39번 문제입니다.
발표회를 체육관에서 하게 되었습니다. 학생회관으로 가지 마시고 체육관으로 와주시기 바랍니다. 재미있는 공연도 볼 수 있으니까 많이 와주세요. 감사합니다. 발표회를 체육관에서 하게 되었습니다. 학생회관으로 가지 마시고 체육관으로 와주시기 바랍니다. 재미있는 공연도 볼 수 있으니까 많이 와주세요. 감사합니다.
40번 문제입니다.
민수 씨, 어디 아파요?
네, 여름인데 감기에 걸렸어요.
여름에도 감기에 걸리는 사람이 많아요. 여름에는 에어컨을 많이 사용해서 건물 안과 밖의 온도 차이가 커서 감기 걸리기 쉬워요.
네. 어제 사무실도 그렇고 지하철 안에서도 좀 춥더라고요.
민수 씨, 어디 아파요?
네, 여름인데 감기에 걸렸어요.
여름에도 감기에 걸리는 사람이 많아요. 여름에는 에어컨을 많이 사용해서 건물 안과 밖의 온도 차이가 커서 감기 걸리기 쉬워요.
네. 어제 사무실도 그렇고 지하철 안에서도 좀 춥더라고요.